थामलेक सडक विस्तारसँगै स्थानीय उत्पादनले बजार पाउन थालेको छ। स्वास्थ्य उपचारमा सहजता भएको छ भने निर्माण सामग्रीको आयात बढेकोले विकास निर्माणले समेत गति लिएको छ।
औषधि उपचार बिरामीहरूलाई तलमाथि गर्दाखेरि यो पनि सजिलो भएको छ भने त्यो सँगसँगै जस्तो बाजुराका मान्छेहरू यता बझाङ आउँदाखेरि, बझाङका मान्छेहरू बाजुरा जाँदाखेरि यहाँ कर्मचारीहरू अनि सर्वसाधारण सबैलाई यो सडकले गर्दाखेरि धेरै ठुलो राहत पुगेको छ।
पनि चाहिँ सामान जान्छ, काँडा जान्छ, बाजुरा जान्छ। हजुर, यो दोहोरैतर्फबाट जान्छ, उता बझाङ चल्छ, उता बाजुरा चल्छ। यो त हाम्रो सिमाना, हाम्रो चाहिँ जो यो रोड चाहिँ सेती लोकमार्गले चाहिँ पारी परबाट छुट्याइदियो, दुगाडाबाट छुट्याइदियो। सोचु सेती लोकमार्गको रोड पनि यहीँ मिल्नुपर्छ।
पिठ्यौमा बोकेरै भए पनि स्थानीय उत्पादन बेच्न बजारसम्म किसानहरू पुग्न थालेका छन्। दुर्गम क्षेत्रसम्म खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु पुग्न सकेकोले त्यहाँका स्थानीयको दैनिकी फेरिएको छ।
आलु बेच्ने सुबिस्तै भयो हामीहरूलाई। सागसब्जी लगाएपछि सागसब्जी बेची हामीलाई सुबिस्तै भयो। अब केहीनिरमा पनि हामीहरू हाम्रा देशमा अहिले अब पानीमा यस कस्तो टाढा हुन्थ्यो, अब हाम्रा जिल्लामा धारा पड्या।
हाम्रो बझाङ बाजुराको रोड जोडिँदाखेरि हाम्रो पहिला पहिला हामी तमेलदेखि सामान भारी बोकेर ल्याउँथ्यौँ र अहिले रोड जोडिँदाखेरि हाम्रो यहाँ घर नजिकै पसलहरूमा सामान पाइन थालेको छ।
18 किलोमिटर लामो यो सडक खण्ड निर्माण गर्न खप्तरछन्ना गाउँपालिकाले एक व्यक्ति एक लिटर तेल अभियान मार्फत बनाएका हुन्।